जय शम्भो, हर हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्रीमन नारायण। नमस्कार सँगै हार्दिक स्वागत छ म गङ्गा सागर उपाध्याय पोखराबाट। विक्रम सम्वत 2083 को अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शक मित्र, 2083 साल लाग्नै लाग्दा यहाँहरूलाई संक्रान्तिफल के कस्तो रहेको छ त त्यसबारेमा पनि जिज्ञासा अवश्य नै हुने गर्दछ। त्यसकारणले त्यही जिज्ञासा मेटाउने मैले प्रयत्न गर्दैछु यो भिडियो मार्फत। अन्त्यसम्म हेरेर लाभ उठाउनुहोला। यो संक्रान्तिफल भने राशि अनुसार हुँदैन, यसमा नक्षत्रको प्रभाव रहन्छ र तपाईँको नाम के हो, राशिको न्वारनको नाम, त्यस अनुसार नक्षत्र तय हुने गर्दछ। त्यसकारणले अलिकति स्पष्टसँग बुझ्नको लागि पूर्ण रूपमा हेरेर लाभ उठाउनुहोला। विशेषतः शास्त्रमा के बताइएको छ भने मेष संक्रान्तितो यावत् षण्मासं विषुवत् फलम तुला संक्रान्ति तश्चैव ज्ञातव्यं विबुधै स्फुटं भनिएको छ। यो मेष संक्रान्तिफल भनेको 6 महिनासम्म यसको प्रभाव रहन्छ र तुला संक्रान्तिको बाँकी रहेको 6 महिना फल मिल्दछ भनिन्छ। त्यसकारणले वैशाख, जेठ, असार, साउन, भदौ, असोजसम्म यो संक्रान्तिको फल मिल्दछ। त्यसकारणले नकारात्मक हुनेले के गर्ने, सकारात्मक हुनेले के के कुरामा अगाडि बढ्ने, त्यो कुरा पनि जान्नुपर्दछ। म यो समग्र रूपमा यहाँहरूलाई चर्चा गर्दैछु। सुरु गरौँ प्रस्तुतितर्फ नै। त्योभन्दा पहिला च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै यस्तै जानकारीहरू मैले नियमित रूपमा ल्याउने गर्दछु। भिडियो मन पर्यो भने एक लाइक, एक कमेन्ट, एक सेयर गर्न पनि नभुल्नुहोला। आउनुहोस् प्रस्तुतितर्फ अगाडि बढौँ। विशेषतः यो नक्षत्र अनुसार हुन्छ। ज्येष्ठा, मूल, पूर्वषाढा, उत्तरषाढा, श्रवण, धनिष्ठा र शतभिषा यी नक्षत्र हुने व्यक्तिहरूका लागि शीर्षे यानि कि शिरमा यो संक्रान्तिफल पर्यो र यसको फल हुन्छ भूलाभ। भू भनेको पृथ्वी, जमिन, जग्गा जमिनको काम कारोबारबाट तपाईलाई लाभ हुन्छ भनिएको छ। जग्गा जमिनमा नयाँ उब्जनी बनाउन सक्नुहुन्छ, घर बनाउन सक्नुहुन्छ, जग्गा जमिनको कारोबार गर्न सक्नुहुन्छ, माटोबाट तपाईलाई लाभ देखियो। यो संक्रान्तिफल 6 महिनासम्म मिल्दछ। विशेषतः ज्येष्ठा नक्षत्र भनेको नो, या, इ, यु यी नामाक्षरबाट हुने व्यक्तिहरूका लागि ज्येष्ठा नक्षत्र हुन्छ र यो नक्षत्रको फल शुभ रहेको छ। त्यस्तै गरी अर्को मूल नक्षत्र भनियो। मूल नक्षत्र भनेको यला एकार ए, यो, भा, भी यी नामाक्षरबाट सुरु हुने व्यक्तिहरूको मूल नक्षत्र हुन्छ र यसलाई पनि भूलाभ भनेर अघि मैले बताइसकेँ। त्यस्तै गरी पूर्वषाढा, पूर्वषाढा भनेको भू, ध अथवा धा, फ अथवा फा र ढ अथवा ढा, भू, धा, फा, ढा यी नक्षत्र हुने, यी नामाक्षरबाट सुरु हुने व्यक्तिहरूको पूर्वषाढा नक्षत्र हुन्छ र शुभ फल नै रहेको छ। त्यस्तै गरी उत्तरषाढा भनेको भे, भो, जा, जी यी नामाक्षरबाट सुरु हुने व्यक्तिहरूको उत्तरषाढा र उत्तरषाढालाई पनि अघि नै शीर्षे भूलाभ भनिसकियो। त्यस्तै गरी अर्को रहेको छ खी, खु, खे, खो, श्रवण। श्रवण नक्षत्र हुने व्यक्तिहरूका लागि पनि के त शुभ फल रहेको छ। त्यस्तै गरी अर्को रहेको छ धनिष्ठा। गा, गी, गु, गेबाट तपाईको नामाक्षर सुरु हुन्छ भने धनिष्ठा नक्षत्र हुन्छ र धनिष्ठा नक्षत्रका लागि पनि शीर्षे भूलाभ भनेर शुभ फल बताइसकियो। त्यस्तै गरी गो, सा, सी, सु, शतभिषा। गो, सा, सी, सुबाट तपाईको नामाक्षर सुरु हुन्छ भने शतभिषा नक्षत्र हुन्छ र यी नक्षत्र हुने व्यक्तिहरूको लागि शीर्षे भूलाभ, शिरमा यो संक्रान्ति चक्र पर्यो र भूलाभ अर्थात् शुभ फल रहेको छ। अब दोस्रो कुरा गरौँ, स्वाति, विशाखा र अनुराधा यी तीनवटा नक्षत्र हुने व्यक्तिहरूको लागि मुखे यानि कि मुखमा संक्रान्ति चक्र पर्यो र यसको फल हुन्छ पाण्डित्यम। पाण्डित्यम भनेको बोली बिक्छ भन्ने अर्थ हो। पण्डित भनेको के हो? पण्डित भनेको ज्ञानी हो। पण्डित भनेको कुनै पनि चिज विशेषज्ञता हासिल गर्नुलाई पण्डित भनिन्छ। हामीले समाजमा पनि बुझ्न सकिन्छ, पण्डित भनेको ज्ञानी, विद्वान भन्ने अर्थ लाग्छ र ती व्यक्तिहरूको बोली बिक्छ, पाण्डित्यम हुन्छ भनिन्छ नि। त्यसकारणले बोली बिक्छ राम्रो फल रहेको छ। विशेषतः स्वाति नक्षत्र भनेको रु, रे, रो, ताबाट नामाक्षर सुरु हुन्छ भने स्वाति नक्षत्र, ती, तु, ते, तोबाट तपाईको राशिको नाम छ भने विशाखा नक्षत्र, ना, नि, नु, नेबाट तपाईको नामाक्षर सुरु हुन्छ भने अनुराधा नक्षत्र। यी नक्षत्र हुने व्यक्तिहरूका लागि शुभ फल रहेको छ। अब तेस्रोमा जाउँ। तेस्रो मघा, पूर्व फाल्गुनी, उत्तर फाल्गुनी, हस्ता, चित्रा यी पाँचवटा नक्षत्र हुने व्यक्तिहरूका लागि हृदय यानि कि हृदयमा संक्रान्तिको चक्र पर्यो र यसको फल हुन्छ धनागम यानि कि आर्थिक क्षेत्रमा उन्नति प्रगतिको सङ्केत यसले गर्दैछ। आर्थिक उन्नति हुन्छ, आकस्मिक धनलाभ हुन्छ, व्यवसाय पस्टाउँछ, यसले 6 महिनासम्म यो फल दिन्छ। विशेषतः मघा भनेको मामी मुमेबाट नामाक्षर उठ्छ भने मघा नक्षत्र, त्यस्तै गरी मोटा टिटुबाट नामाक्षर उठ्छ भने पूर्व फाल्गुनी, त्यस्तै गरी उत्तर फाल्गुनी भनेको टेटो पापीबाट नामाक्षर उठ्छ भने उत्तर फाल्गुनी, त्यस्तै पुष ण ठबाट नामाक्षर उठ्छ भने हस्ता र पेपो रारीबाट नामाक्षर उठ्छ भने चित्रा नक्षत्र हुन्छ। यी नक्षत्रहरूका लागि पनि मैले फल बताइसकेँ, शुभ रहेको छ। अब चौथोमा जाउँ, पुनर्वसु, तिष्य र अश्लेषा यी तीनवटा नक्षत्र हुने व्यक्तिहरूका लागि दक्ष करे यानि कि दाहिने हातमा यो संक्रान्ति चक्र परेर यसको फल हुन्छ स्त्री लाभ। स्त्री हुनुहुन्छ भने पनि महिला वर्गबाट लाभ हुने भयो। विवाहिता जोडीहरूका लागि पत्नीको लाभ भइहाल्यो, सँगसँगै अन्य माताबाट लाभ भयो, स्त्री पक्षबाट तपाईँका लागि लाभ हुन्छ भन्ने सङ्केत छ। कुनै पनि नवीन काम कार्य थाल्दै हुनुहुन्छ भने स्त्रीको हातबाट अगाडि काम कार्य बढाउनुहोस्, तपाईँलाई सफलता हासिल हुन सक्दछ। विशेषतः पुनर्वसु नक्षत्र भनेको के को हा हीबाट नामाक्षर आउँछ भने पुनर्वसु, हु हे होडाबाट आउँछ भने तपाईँको राशिको नाम तिष्य र डी डु डेडोबाट तपाईँको नामाक्षर आउँछ भने अश्लेषा हुन्छ र यसको फल बताइसकेँ। अब ध्यान दिनुपर्नेछ रोहिणी, मृगशिरा र आर्द्रा नक्षत्र हुने व्यक्तिहरूले, किनभने वामकर यानि कि बायाँ हातमा संक्रान्ति चक्र परेको छ र यसको फल भैक्षम भन्ने फल मिल्छ। यो नकारात्मक प्रभाव हो, भिक्षा माग्नु पर्दछ, अरूसँग शरण पर्नु पर्दछ भन्ने सङ्केत हो। त्यस कारणले एकदमै सजग सचेत रहनुहोला। रोहिणी भनेको ओ बा बे बुबाट नामाक्षर आउँछ भने रोहिणी नक्षत्र, बे बो काकीबाट नामाक्षर आउँछ भने मृगशिरा नक्षत्र र कु घ ङ छबाट नामाक्षर आउँछ भने तपाईँको के त कु घ ङ छ आर्द्रा नक्षत्र। यी तीनवटा नक्षत्रहरूका लागि अशुभ छ। यसको फल के गर्ने, शुभ फल प्राप्त गर्नको लागि त्यो कुरा अन्त्यमा बताउँछु, हेर्दै गर्नुहोला। अश्विनी, भरणी र कृतिका तीनवटा नक्षत्र हुने व्यक्तिहरूका लागि दक्षपादी यानि कि दाहिने पाउमा संक्रान्ति चक्र परेको छ र यसको फल भ्रमणम भन्ने फल मिल्छ। भ्रमण गर्न पाइन्छ, घुमफिर गर्न पाइन्छ, मनोरञ्जनमा समय बित्छ भन्ने सङ्केत शुभ रहेको छ। चुचेचोला अश्विनी, लिलिलेलो भरणी र अ इ उ ए कृतिका यी तीनवटा नक्षत्र हुने व्यक्तिहरूका लागि। अब अन्तिममा छ पूर्व भाद्रपदा, उत्तर भाद्रपदा र रेवती यी तीनवटा नक्षत्र हुने व्यक्तिहरूका लागि वामपादे यानि कि बायाँ पाउमा संक्रान्ति चक्र पर्यो र यसको फल कष्टम भन्ने फल हुन्छ, कष्टको सामना गर्नुपर्छ भन्ने सङ्केत रहेको छ। विशेषतः सेसो दादी पूर्व भाद्रपदा, त्यस्तै गरी दु थ झ य उत्तर भाद्रपदा र दे दो चाची रेवती नक्षत्र हुन्छ। यी नामाक्षरबाट हुने व्यक्तिहरूका लागि पनि अशुभ रहेको छ। फेरि बताएँ, रोहिणी, मृगशिरा, आर्द्रा, पूर्वभाद्र, उत्तर भाद्र, रेवती यी छवटा नक्षत्र हुने व्यक्तिहरूका लागि अशुभ रहेको छ। अशुभ फलबाट जोगिनको लागि यो संक्रान्तिको दिनमा वैशाख 1 गतेको दिनमा बिहानै सकेसम्म नबोलिकन, नत्र भने पनि तपाईँले के त तलाउमा, नदीमा, गण्डकीमा आफ्नो नजिकमा रहेको तीर्थस्थलमा गएर नुहाइधुवाइ गर्नुहोला, नम्बर 1। नम्बर 2, जप तप आफ्नो नित्य सन्ध्या सकेर तपाईँले के गर्नु पर्यो त यो दिनमा सकेसम्म रुद्राभिषेक गराउनुहोस्, चण्डीपाठ गराउनुहोस्, सत्यनारायणको पूजा गराउनुहोस्। यावत विधिबाट तपाईँले भगवानको आराधना गर्न सक्नुहुन्छ। के त भन्दा संक्रान्ति फलको अशुभ फल निवारण भएर शुभ फल प्राप्त होस् भनेर तपाईँले यी कृत्यहरू, यी कर्महरू गराउन सक्नुहुनेछ। अभिषेक लिनुहोला र आफूले यथाशक्य दान गर्नुहोला। ब्राह्मणलाई, अशक्तलाई र गरिबलाई तपाईँले दान गर्नुभयो भने पनि यो अशुभ फलबाट जोगिन सक्नुहुनेछ। यी कुराहरूबाट तपाईँले यो संक्रान्ति फलको अशुभ फलबाट निवारण उपाय पनि गर्न सक्नुहुनेछ। आफूले दीक्षा प्राप्त भएको छ भने दीक्षा मन्त्र पनि जप गर्नुहोला, भगवानको नाम सङ्कीर्तन गर्नुहोला यो दिनमा र शुभ काम कार्यको आरम्भ गर्नुहोला। तपाईँ सम्पूर्णको यो विक्रम सम्वत 2083 साल सुखद रहोस्, मङ्गल रहोस्। हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै तपाईँलाई प्रस्तुति कस्तो लाग्यो कमेन्ट गर्न अनुरोध गर्दै आजको यो प्रस्तुतिबाट अर्को भिडियोमा छिट्टै भेट्ने बाचाका साथ म प्रस्तुता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। तपाईँ सम्पूर्णको यो वर्ष सुखद रहोस्, मङ्गल रहोस्। नमस्कार।